The Psychology of Money by Morgan Housel, फाइनेन्समा लेखिएको one of the best book. मैले 3 चोटि पढिसकेको छु र प्रत्येकचोटि पढ्दाखेरि भनेको म केही नयाँ कुरा सिकिरहेको छु। यो किताबको उद्देश्य भनेको हामीहरूले जीवनमा पैसा कसरी कमाउने र पैसासँग सम्बन्ध कसरी बनाउने भन्ने कुरा यो किताबले तपाईँलाई सिकाउँछ। विभिन्न 20वटा च्याप्टर छन्, प्रत्येक च्याप्टरले विभिन्न पैसा सम्बन्धी के कसरी सम्बन्ध बनाउने भन्ने कुरा सिकाउँछ। वान अफ the best यो किताबको मलाई लागेको भनेको पावर अफ कम्पाउन्डिङलाई यति मजाले एक्सप्लेन गरेको छ नि, जस्तै वारेन बफेट भनेको लेजेन्डरी, सेयर मार्केटको सबसे बेसी पैसा कमाउने व्यक्ति भनेको वारेन बफेट हुन्। वारेन बफेटले आफ्नो सम्पत्ति पावर अफ कम्पाउन्डिङ गरेर कसरी बिलियनियर भयो, जस्तै उनी 65 एजभन्दा माथि गइसके पछाडि मात्र उनको नेटवर्थको 95% उनले कमाएका पावर अफ कम्पाउन्डिङ भनेर भनेको छ। अर्को कुरा भनेको नेभर इनफ। हामीलाई जिन्दगीमा पैसा भन्ने चिज यस्तो नि कहिले पनि पुग्दैन क्या। तपाईँ केही कुरा खानुहुन्छ, मिठो लाग्छ, क्षणिक समयपछि तपाईँ अगाउनुहुन्छ, त्यो वाक्क दिक्क लाग्छ, म नखाउ नखाउ जस्तो लाग्छ क्या। तपाईँ सपिङ गर्नुहुन्छ, लुगा एकदमै किनेको किने गर्नुहुन्छ, तर एउटा टाइम आइसके पछाडि कति किन्ने अब त भयो भने जस्तो तपाईँलाई लाग्छ। र हरेक चिज हामी यो संसारमा जति पनि छ नि, जे कुरा पनि वाक्क दिक्क लाग्यो भने पैसा भन्ने चिज यस्तो कहिले पनि पुग्दैन, धनीलाई पनि पुग्दैन, अझै कमाउ कमाउ लाग्छ भनेर यो किताबले भन्छ। एकदमै one of the best book छ। मैले यसको रिभ्यू पनि मेरो युट्युब च्यानलमा हालेको छु, तपाईँ हेर्न सक्नुहुन्छ अथवा तपाईँले आफै पनि किनेर यो किताब एकचोटि जीवनमा पढ्नुहोला है।